हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा चाहिँ हामीले तुलसीपुर सब मेट्रोपोलिटन सिटीमा सोधेको क्लास 8 को साइन्सको पेपर सोल्युसन लिएर आएका छौँ है त। अब यस भिडियोमा चाहिँ मैले एमसिक्यू को बारेमा मात्रै डिस्कस गर्नेछु। अरू जुन very short question, short question र लङ क्वेसन चाहिँ अब सिधा हजुरहरूले पछि म स्क्रोल गर्दै जान्छु र हजुरहरूले त्यसलाई हेर्न सक्नुहुनेछ है त। यदि हजुरहरूले यसको पिडिएफ चाहनुहुन्छ भने मैले टेलिग्राम च्यानलको लिङ्क चाहिँ अब डिस्क्रिप्सनमा राख्दै हुन्छु होइन, त्यसबाट हजुरहरूले सिधा कसैलाई चाहिँ अब सोल्युसन मात्रै चाहिएको हो भने चाहिँ त्यसलाई एक्सेस गर्न सक्नुहुन्छ है त। अब ढिला नगरी सुरु गरौँ एमसिक्यू को फर्स्ट क्वेसनबाट। फर्स्ट क्वेसनमा छ, which is the first step of scientific study? Scientific study को फर्स्ट स्टेप के हो भन्छ। अब साइन्टिफिक स्टडी हुनका लागि फर्स्ट त के गर्नु पर्यो, कुनै पनि फेनोमेना हुनसक्छ, इभेन्ट हुनसक्छ, अब्जेक्ट हुनसक्छ, त्यसलाई त के गर्नु पर्यो, अब्जर्भेसन गर्नु पर्यो सेन्स अर्ग्यानले। त्यसैले के हुन्छ, यसको राइट आन्सर अब्जर्भेसन हुन्छ। अब अब्जर्भेसन पछिको सेकेन्ड स्टेप के हुनसक्छ भन्ने कसैलाई लाग्छ भने हाइपोथेसिस फर्मेसन अथवा हाइपोथेसिस बिल्डिङ भन्ने हुन्छ होइन। अब हाइपोथेसिस गर्नु पर्यो अनि त्यो हाइपोथेसिसलाई टेस्ट गर्नका लागि एक्सपेरिमेन्ट गर्न पर्यो होइन। एक्सपेरिमेन्ट गरिसकेपछि त्योबाट फेरि एक्सपेरिमेन्ट गर्नु पर्यो अनि टेस्ट गर्न पर्यो होइन। एक्सपेरिमेन्ट टेस्ट, त्यो टेस्ट भइसकेपछि फेरि के हुन्छ त भनेपछि अब त्यो हाइपोथेसिस पनि सबै भयो, यदि त्यो हाइपोथेसिस चाहिँ के भयो भने प्रुभ भयो भने, हाइपोथेसिस यदि प्रुभ भयो भने त्यो के गर्छ, रिपोर्ट लेखिन्छ। त्यो पछि चाहिँ प्रुभ भयो भने फेरि अनप्रुभ भयो भने फेरि सिमिलर स्टेप नै रिपिट गरिन्छ होइन। सेकेन्डमा छ, अब दोस्रो क्वेसन छ, which component is found in plant cell but not in animal cell? कुन अब कम्पोनेन्ट चाहिँ के गर्छ रे भनेपछि यो चाहिँ प्लान्ट सेलमा मात्रै हुन्छ तर एनिमल सेलमा हुँदैन। यसको राइट आन्सर के हुन्छ, प्लास्टिड। अनि फेरि 3 नम्बरमा छ, which is the social aspect of sustainable development? Sustainable development को जुन सामाजिक पक्ष कुन हो भनेको छ। अब यो हेर्दाखेरि चाहिँ इम्पावरमेन्ट हो है त राइट आन्सर। अब बायोडाइभर्सिटी, इन्भाइरोमेन्ट, अब यो सबै कसमा पर्छ भनेपछि यो सोसियल यतातिर इकोनोमिक, अब इकोनोमिक रिलेटेड छ नि त होइन, त्यसले अब यो पनि हो जस्तो लाग्छ तर इम्पावरमेन्ट चाहिँ सही हुन्छ है त। अब 4 नम्बरमा, which method does grass khar adopt to disperse their seed? अब खरको बिउ कुन प्रक्रियाद्वारा प्रसारण हुन्छ भनेछ। अब यो त सबैलाई थाहा छ, केबाट हुन्छ त, थ्रु एयर है त। अब यो भइसकेपछि 5 नम्बरको न्युमेरिकलवाला एमसिक्यू छ यसमा चाहिँ होइन। अप्सन चाहिँ लेख्दाखेरि मिस्टेक भएको छ है त, सबैमा के हो यो। अब अप्सन लेख्दाखेरि यो त पास्कल हुनुपर्ने हो होइन, यसमा चाहिँ पास्कल भएको छैन है। अब यसमा हेर्दाखेरि के छ सुरुमा, अब यहाँ यस्तो दियो नि त्यो के हो, हाइट हो पक्कै, वाटर छ भने यसको डेन्सिटी पनि हामीलाई थाहा हुन्छ नि त होइन, यो त थाहा पाउनुपर्छ। प्रेसरको फर्मुला के हो पहिला, एच टी जी। अब यो एच भने हाइट, डी भने डेन्सिटी, जी भने एक्सेलरेसन ड्यु टु ग्राभिटी हो। अब पी भने प्रेसर भइसक्यो होइन। अब हामीलाई चाहिँ यहाँ के दिएको छ भनेपछि अहिले त्यही फर्मुला युज गर्दाखेरि के हुन्छ भनेपछि अब एच भने कति छ, H is 4 meter times density भने कति हुन्छ भनेपछि 1000 kg per meter cube हो, times 9.8 meter per S square। फेरि अब कसैलाई युनिट पनि हुनसक्छ नि त, फिजिकल क्वान्टिटी डिफाइन हुनको लागि युनिट पनि चाहिन्छ, त्यसैले अब म्याग्निच्युड भएर मात्र भएन होइन। अब यसमा हेर्दाखेरि यो डेसिमल चाहिँ एउटा डेसिमललाई हटाउनको लागि एउटा 10 हुनुपर्छ, 10 टाइम्स अब एउटा डेसिमल यदि 1 डिजिट अगाडि छ भने हट्छ नि त होइन। त्यसैले चाहिँ 4 टाइम्स 98 गरौँ अनि टाइम्स त्यतिर 100 हुन्छ होइन। अब क्यालकुलेटर सिधै हानेपछि 392 चाहिँ आउँछ है त। अब त्यसरी क्यालकुलेट गर्दाखेरि कति आउँछ, 392। अब दुईवटा जिरो भइहाल्छ अनि पास्कल चाहिँ आन्सर हुन्छ है त, राइट आन्सर चाहिँ यो हुन्छ। अब यसमा छ, Where is the position of object in the concave mirror to form erect and virtual image? एउटा कन्केभ मिरर छ अरे हैन, त्यो अवस्थामा चाहिँ कुन अवस्थामा कहाँ राखेपछि इमेज के हुन्छ, भर्चुअल हुन्छ र इरेक्ट हुन्छ भन्छ। एउटा कन्केभ मिरर छ, अब यो पोल भयो रे हैन, यहाँनिर चाहिँ फोकस भयो अनि यो सेन्टर अफ कर्भेचर भयो। अब जति अब यहाँदेखि अगाडितिर इन्फिनिटीदेखि हैन, इन्फिनिटी डिस्टेन्सदेखि अब सीतिर सीसम्म सी र एफको बिचमा जहाँनिर राख्दाखेरि पनि कति आउँछ भनेपछि त्यो जहिले पनि जेनरली यसले फर्म गर्ने इमेज भनेको रियल हुन्छ। रियल भन्ने बित्तिकै के हुन्छ त, इन्भर्टेड हुन्छ नि त हैन। हो, इन्भर्टेड हुन्छ। तर पनि अब यसमा चाहिँ भनेको छ कि हामीलाई अपोजिट सोध्यो कि भर्चुअल र इरेक्ट। अब एउटा मात्रै केस हुन्छ, त्यो भने फोकस र पोलको बिचमा राखेपछि मात्रै के हुन्छ त भनेपछि यो जुन फर्म हुने इमेज हुन्छ त्यो चाहिँ के हुन्छ, इरेक्ट र भर्चुअल हुन्छ। तर अप्सनमा चाहिँ सी र एफको बिचमा भनेको छ, जुन चाहिँ एकदम इनकरेक्ट हुन्छ हैन। करेक्ट अप्सन चाहिँ एफ र पीको बिचमा हो है त। 7 नम्बरमा छ, यो त सबैलाई थाहा छ, त्यस्तो अप्ठ्यारो छैन हैन। Which of the following device is used to prevent the accident? Cutting off supply भनेपछि त एमसिबी हो, मिनिएचर सर्किट ब्रेकर, यो सबैलाई थाहा नै छ हैन। अब यसमा भनेको छ, long ago a giant comet moving around the universe collided with the sun. As a result, planets like Earth and satellites formed. This statement is related to which of the following principle भनेको छ। अब धेरै पहिला एउटा लामखुट्टे तारा भनेपछि यो कसमा हुन्छ, प्लानेट एसिमलमा हुन्छ। अब नेबुला हाइपोथेसिसमा चाहिँ एउटा नेबुलाको कुरा आउँछ हैन। अब त्यो नेबुला चाहिँ के हो त भनेपछि अब नेबुला थियो, नेबुलामा चाहिँ डस्ट पार्टिकलहरू कलेक्ट हुँदै गयो अनि एडी करेन्ट फर्मेसन भयो। एडी करेन्ट फर्मेसन भइसकेपछि अब त्यसमा चाहिँ कोरमा के भयो, टेम्परेचर बढ्यो भन्ने थियो नि त हैन। अनि त्यो कोर चाहिँ के भन्यो त, त्यहाँ धेरै टेम्परेचर भएको कारणले गर्दा थर्मो न्युक्लियर रियाक्सन भयो हैन। त्यही थर्मो न्युक्लियर रियाक्सनबाट सनको फर्मेसन भयो भन्ने थियो हैन। अब त्यो सनको फर्मेसन भइसक्यो, त्यो प्रोटोस्टार भन्ने छ। अनि त्यो भइसकेपछि फेरि अब बाँकी जुन छेउछाउको जुन अरू डस्ट पार्टिकलहरू थिए त्यो चाहिँ पछि अब त्यो स्पिनिङ मोसन भएर के भन्यो त भनेपछि स्पिन भएर प्लानेट बने भन्ने छ हैन। अनि बाइनरी हाइपोथेसिसबाट के हुन्छ, खासमा चाहिँ आन्सर चाहिँ यो हो, यो ई नम्बरको है त। अब बाइनरी हाइपोथेसिसले के भन्छ त भनेपछि सुरुमा के थियो त भनेपछि हाम्रो यो सन जस्तै एउटा स्टार थियो हैन। अब यिनीहरू के थियो त भने एकअर्काको रिभोल्युसन गरिरहेको थिए कि रिभल्भ गरिरहेको थिए हैन। अब त्यो गर्दाखेरि चाहिँ के भयो त भनेपछि एउटाको मास, अब यसको मास के भयो त भनेपछि थोरै यहाँबाट थोरै टुक्रियो कि त्यो टुक्रिसकेपछि चाहिँ प्लानेट त्यो प्लानेट र सेटेलाइट बन्यो भन्ने छ हैन। अब त्यो भइसकेपछि प्लानेटसिमल भइसक्यो। टाइडल हाइपोथेसिस भनेपछि के हुन्छ फेरि भनेपछि टाइडल हाइपोथेसिसमा चाहिँ एउटा अब अहिलेको जुन सोलर सिस्टम छ त्यसमा पहिला के थियो, सन थियो अरे, अनि एउटा स्टार आएछ हैन। अब यो स्टारको ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि यहाँबाट के भयो त भनेपछि अब जुन 8 प्लानेट थियो त्यो भयो भनेर यस्तरी बनाएको नि हैन। यही तरिकाले फर्मेसन भयो है त। अब 9 नम्बरमा छ एटोमिक वेट अफ आर्गन कति हुन्छ, 40 हुन्छ। अब एटोमिक वेट कसरी थाहा हुन्छ त भनेपछि जस्तै एउटा कुनै पनि एटम हुन्छ हैन, एटमभित्र हुने के हो, प्रोटोन र न्युट्रोन हो नि त हैन। अरू त बाहिर के हुन्छ, बाहिर त इलेक्ट्रोन हुन्छ। भन्नुको मतलब जुन यो जुन छ एउटा एटम, यसको एटोमिक वेट भनेको प्रोटोन र न्युट्रोन जुन हुन्छ तिनीहरूलाई एड गरेर मात्रै आउने हो कि हैन। अब यिनी भित्रकोलाई न्युक्लियन्स भन्छ, यिनलाई चाहिँ न्युक्लियन्स। अब यिनी न्युक्लियन्सको सबै सम नै के हो त भनेपछि एटोमिक वेट हो। अब यिनी इलेक्ट्रोनलाई किन एड गरिन्न भनेपछि इलेक्ट्रोन त बाहिर सेलमा हुन्छ नि त हैन। अब अथवा यसको मास हुन्छ जो चाहिँ नेग्लिजिबल हुन्छ कि। अब कति हुन्छ त्यो थाहा छ, 1/1837 of त्यो हुन्छ नि त हैन, 1 AM। अर्को हेरौँ, study the given table and identify the correct order of the atomic size of the element भनेको छ हैन। यसमा चाहिँ हेर्दाखेरि हामीलाई पहिले थाहा छ कि यो सोडियम भनेपछि त के छ यसमा 2, 8, 1 छ नि त इलेक्ट्रोनिक कन्फिगुरेसन हैन, KLM। यसमा सेलै बढी छ। अब यस्तो एउटा भयो, अर्को KLM यस्तो सेल भयो नि त हैन। भनेपछि एटोमिक रेडियस त बढिहाल्छ। यो भइसकेपछि फेरि यसमा के हुन्छ भने चाहिँ अब कार्बनलाई हेर्न पर्यो। कार्बन कति नम्बरको एलिमेन्ट हो, 14 नम्बरको हो नि त हैन। त्यसैले अब यसमा हेर्दाखेरि चाहिँ आइडिया सिधा म भनिदिन्छु हैन, पिरियड भयो भने यसमा डिक्रिज हुन्छ के, एटोमिक साइज डिक्रिज हुन्छ। अब यदि हामी फेरि ग्रुपमा टप टु बटम गयौँ भने, ग्रुपमा टप टु बटम गयौँ भने एटोमिक साइज के हुन्छ अरे भनेपछि इन्क्रिज हुन्छ भनेर सम्झिनु होला यसलाई चाहिँ है त। यसरी आइडिया हुन्छ, यो नै हो यसमा कन्सेप्ट। अब त्यो अनुसार हेर्दाखेरि सबभन्दा हाइएस्ट कसको हुने भयो? एनए को हुने भयो है त। अब एनए भइसकेपछि हाइएस्ट, अनि त्यो भइसकेपछि फेरि को हुने भयो त? लिथियम हैन, अनि त्यो भइसकेपछि कार्बन हुने भयो। यस्तो अप्सन कसमा छ त? सबभन्दा लोएस्ट भनेको के हुनु पर्यो? कार्बन हुनु पर्यो। लोएस्ट भनेपछि कहाँनिर छ? यो अप्सनमा छैन, अब सी अप्सनमा छ है त। त्यस आ अप्सनमा हैन, सी अप्सन भन्ने आएछ, आ अप्सन है, यसमा एलआई हो, त्यसैले यो अर्डर चाहिँ सही हुन्छ है त।